अवधिमा चाहिँ भएको प्रगतिको समीक्षा यहाँ राखिसक्नु भएको छ। यसबाट धेरै कुराहरू त आइसकेको छ, तथापि यसलाई चाहिँ कम्पाइल गरेर वास्तवमा गत वर्ष हामीले के के गर्यौँ, कति खर्च पैसा हामीलाई आम्दानी भयो, कति खर्च भए र यो चालु आर्थिक वर्षको यो 4 महिनामा हामीले के के गरौँ भन्ने विषयलाई यहाँहरू समक्ष स्पष्ट पार्नको लागि यसभित्र हामीले चाहिँ अब यो नगरलाई चिनाउने नगरको परिचय, कार्यरत जनशक्तिको अवस्था, गत आवको मुख्य मुख्य नीतिहरू, गत आवको राजस्व सङ्कलन, समग्र आय व्ययको र वित्तीय प्रगति, विषय क्षेत्रगत बजेट विनियोजन र खर्चको अवस्था, वडागत बजेट खर्च, कुल आयको विवरण र अनुदान फिर्ता, विषयगत शाखाका प्रगतिहरू, समस्या र चुनौतीहरू र समाधानको उपायहरूका साथै चालु आगोको मुख्य मुख्य कार्यक्रम र खर्चको अवस्था र केही प्रतिनिधि तस्विरहरूसहित यो कार्यक्रमलाई मैले अगाडि बढाउन चाहेँ। खास गरी रामेछाप नगरपालिकाको परिचयको कुरा गर्नुपर्दा यहाँहरू सबै यहीँको बासिन्दा हुनुहुन्छ, यतातिर गइरहनु मलाई उपयुक्त लागेन। तैपनि अब हाम्रो नगरपालिका चाहिँ यो नेपाल सरकारले चाहिँ निर्धारण गरेको तथ्याङ्क अनुसार चाहिँ एउटा सुखाग्रस्त क्षेत्रमा पर्ने नगरपालिका, दुईतिर लिकु र सुनकोसीबाट सधैँ तल्लो बेडका चाहिँ नदी किनारका बासिन्दाहरू सधैँ त्राही त्राही हुने अवस्था र चाहिँ विपदले सधैँ छेदविच्छेद पार्ने अवस्थामा रहेको गुज्रिएको नगरपालिका, आय स्रोत एकदमै न्यून भएको यी कुराहरू यहाँ सबैलाई विदितै छ, त्यसैले त्यतातिर म गइनँ। एउटा चाहिँ हाम्रो अर्को परिचय पनि रहेछ। वडा नम्बर 5 चाहिँ ब्राह्मण क्षेत्री कोही पनि नभएको, जनजातिहरू मात्रै भएको वडा रहेछ। यो पनि हामीले जानकारी राख्दा राम्रै हुन्छ भनेर मलाई राख्न मन लाग्यो। र यहाँको मुख्य उत्पादनमा चाहिँ गेडागुडीहरूका उत्पादन, दलहन बालीहरू खास गरी र जुनार क्षेत्रकै भविष्य छ यहाँ, त्यो कुराहरू पनि मैले राखेँ। अलिकति अगाडि बढ्नु सर, अब यो परिचयलाई दिने भने यो पनि अब यो तथ्याङ्कहरू हाम्रो योजना किताब पनि आइसकेकोले मैले यतातिर पनि गइनँ। यो हाम्रो पालिकाभित्र रहेका विभिन्न सरकारी निकाय, सङ्घ तथा प्रदेश मातहतका कार्यालयहरूको विवरण हो। यसलाई पनि मैले पढ्न चाहिनँ। हाम्रो कर्मचारीको तर्फबाट यो व्यवस्थापन तर्फ भन्नुपर्दा हाम्रो स्वीकृत सङ्गठन संरचना र दरबन्दी तेरिज अनुसार 199 जनाको चाहिँ दरबन्दी हाम्रो स्वीकृत छ। त्यसमा अधिकृत स्तर 31 जना, सहायक स्तर 113 जना, श्रेणीविहीन स्तर 55 जनामा हामी कार्यरत कर्मचारीहरू 160 जना छौँ। त्यसमा स्थायी हामी 73 जना छौँ, करार 77 जना र विभिन्न कार्यक्रमहरू तर्फबाट 10 जना सहित हामी 160 जनाले अहिले सेवा सञ्चालन गरिरहेका छौँ। हामीका 39वटा पद रिक्त छन्। यो रिक्त हुनुको कारण पनि एक त कतिपय पदहरू हामी आफैले सिर्जना गरेका छौँ। यसमा चाहिँ हामीले आन्तरिक स्रोत वृद्धि गर्दै उहाँहरूको तलबहरू स्थानीय तहले नै बेहोर्नु पर्ने हुँदा केही कर्मचारीहरू हामीले त्यसरी राख्न सकेका छैनौँ भने केही चाहिँ लोकसेवामा हामीले माग फारम पठाएका छौँ, त्यहाँबाट पदपूर्ति नभएको अवस्था। र सबैभन्दा समस्या भनेको अहिले इन्जिनियर पद चाहिँ हाम्रो दुईटा पद रहेकोमा दुइटै रिक्त भएको कारणले विकास गतिविधिलाई हामीले अगाडि बढाउन सकेको अवस्था छैन। हामीले गत वर्ष एउटा स्थायी इन्जिनियर मागेका थियौँ, त्यसको पदपूर्तिको प्रक्रिया अब लोकसेवाले सिफारिस पनि गरिसक्यो, तर हाम्रो चाहिँ बढुवामा परेको र बढुवाको सम्बन्धमा चाहिँ उजुरी परेको कारणले अदालतले फैसला नगरेसम्म इन्जिनियर पठाउन नसकिने भनेर लोकसेवा आयोगले जनाएको अवस्था र एकजना भएको इन्जिनियर पनि सङ्घमा चाहिँ सातौँ तहमा नाम निकालेर सिफारिस भएर बाहिर जानुभएको र त्यो भावनाले भर्खरै हामीले करारमा चाहिँ पदपूर्ति गर्ने गरी सूचना आह्वान गरिसकेको अवस्था यो समय यो सभामा म अनुरोध गर्न चाहन्छु। त्यसपछि यो मुख्य नीतिहरू पनि हाम्रा अगाडि विषयगत शाखाले पनि प्रस्तुत गरिसक्नु भएको छ र उपप्रमुखज्यूले पनि स्वागत मन्तव्यकै क्रममा धेरै कुराहरू राखिसक्नु भएकोले खासै गत वर्ष चाहिँ शिक्षा क्षेत्रलाई विकासलाई चाहिँ सुधार गर्नलाई बालबालिकाहरूलाई कसरी अब यो चाहिँ अहिले चाहिँ बालबालिकाहरू सबै रामेछाप नगरपालिकामा विद्यार्थीको सङ्ख्या धेरै घटिरहेको अवस्था, युवाहरू चाहिँ विदेश पलायन हुने र चाहिँ उहाँको परिवारहरू चाहिँ सहर केन्द्रित भएर चाहिँ छोराछोरी पढाउन सहर जाने हुँदा विद्यालयहरू एकदम विद्यार्थीको कम न्यूनता भावनाले गाउँमै विद्यार्थीलाई कसरी टिकाउने, सिकाउने र उहाँहरूलाई चाहिँ बिकाउने भन्नाले प्रतिस्पर्धा आउन सक्ने बनाउने भन्ने विषयमा वृहत रूपमा चाहिँ हाम्रो यहाँको आवश्यकता, औचित्य, हाम्रा कमी कमजोरी र सुधार गर्ने प्रयासहरूलाई पनि आधार मानेर चाहिँ एउटा नगर विकास, शिक्षाको नगर विकास योजना बनाएर अगाडि बढ्ने गरी हामीले चाहिँ एउटा 1 नम्बर वडामा चाहिँ के अरे के विद्यालय मेगा विद्यालयको अवधारणा अनुसार चाहिँ हाम्रो एउटा चाहिँ तयारी हामी लागेका थियौँ। त्यसको प्रक्रियाहरू पनि अहिले अध्ययन र चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी हामीले सुत्केरीहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउन निःशुल्क एम्बुलेन्स सेवाहरू लगायतका कुराहरू हामीले चाहिँ अलि गर्न खोजेका कुराहरू र हाम्रो विकास भनेको यहाँको अवस्था के अरे सम्भावना भनेको कृषि र पशुपालन नै भएको हुनाले कसरी यसलाई व्यवसायिक गर्न सकिन्छ भन्ने खालकै कुराहरूमा चाहिँ हाम्रा नीतिहरू केन्द्रित र चाहिँ हाम्रो आन्तरिक स्रोत ज्यादै न्यून र चाहिँ सङ्घ र प्रदेशकै अनुदानमा हामी भर पर्ने हाम्रो बाध्यताहरूकै कारणले पनि हामीले जनअपेक्षा अनुसार कामहरू अगाडि बढाउन नसकेको एउटा तितो सत्य समेत यहाँहरूलाई जानकारी गराउँदै अब म हाम्रो राजस्व सङ्कलनको अवस्था, हुन त यो राजस्व शाखाबाट आइसकेका हुनाले गत वर्ष सबै वडाबाट चाहिँ कुल 1,23,59,926 रुपियाँ 65 पैसा चाहिँ हाम्रो राजस्व सङ्कलन भयो र हामीले सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडालाई सम्मान गर्छौँ भन्ने हिसाबले राजस्वमा चुहावट नहोस् र चाहिँ बढीभन्दा बढी आओस् भन्ने हिसाबले गर्दाखेरि 9 नम्बर वडा कार्यालयले चाहिँ सबैभन्दा बढी राजस्व चाहिँ सरी 7 नम्बर वडा कार्यालय आदरणीय समीर कार्कीजीको नेतृत्वमा उहाँले चाहिँ सबैभन्दा बढी राजस्व हामीलाई दिन सफल हुनुभएको र उहाँलाई अघिल्लो सभामा चाहिँ उहाँ वडालाई सम्मान पनि हामीले गरेका थियौँ, नगद पुरस्कार पनि दिएको थियो।
7 नम्बर।
उहाँले चाहिँ आफ्ना कर्मचारीहरूलाई त्यो पैसा त्यतिखेरै बाँड्नु भएको हामीलाई जानकारी नै छ। अगाडि बढौँ सर। अब हाम्रो आन्तरिक स्रोत त भयो, अब हामीलाई सङ्घ प्रदेशबाट चाहिँ के कस्ता अनुदानहरू हामीलाई आए र त्यसको खर्चको अवस्था के छ भन्ने एउटा छोटो यहाँ सारांश यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीलाई चाहिँ सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट आएका यो विभिन्न शीर्षकहरू छन्, वित्तीय समीकरण शीर्षकमा प्राप्त हुने अनुदानहरू हुन्छन्, ती सङ्घ प्रदेशबाट के कति आए र तिनलाई चालु र पुँजीगत कता खर्च गरियो भन्ने समग्र छोटो प्रस्तुति यहाँ राख्ने अनुमति चाहन्छु। वित्तीय समानीकरणतर्फ हामीलाई सङ्घबाट चाहिँ आएको पैसामध्ये चालुमा राख्न पाइन्न भनिन्छ त्यो अन्तत, तर पनि हामीले यो चाहिँ यो विभिन्न वडा स्तरमा हुने विभिन्न कृषि पशुका चाहिँ कार्यक्रमहरू अनि लगायत क्षमता विकासका कार्यक्रमहरू राखेका हुनाले त्यसलाई चालुमा राखिएको छ। त्यसै गरी सङ्घबाटै आएको पैसाहरूमध्ये 2 लाख चाहिँ हामीले प्रदेश सरकारबाट आएको समानीकरण अनुदानबाट चालुमा राखेका छौँ र यसको खर्चको समग्र प्रतिशत चाहिँ 44बाट चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेका थियौँ, त्यसमा 87.25% प्रगति भएको छ। सम्पूरक कोषतर्फको पैसा चाहिँ पुँजीगत विकासमा मात्रै आउने हुनाले त्यसमा चाहिँ 50-50को कार्यक्रम हामीले 50% सङ्घ र प्रदेशले दिने पैसाबाट 50% गरेर कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा सङ्घबाट आएको 1 करोड 60 लाख र प्रदेशबाट आएको 2 करोड 98 लाख पैसाहरूमा हामीले योजना कार्यान्वयन गर्दाखेरि 68.82% चाहिँ हाम्रो प्रगति भएको छ। यसमा चाहिँ दुईटा योजनाहरूको कामहरू केही कार्य सम्पन्न नभएर म्याद भएको हुनाले त्यसको प्रगति प्रतिशत अलिक कम देखिएको अवस्था छ। त्यसै गरी विशेष अनुदानतर्फ पनि हामीलाई सङ्घबाट 1 करोड र प्रदेशबाट 1 करोड आएको थियो, पुँजीगततर्फै राखिएको थियो, त्यसबाट 76.13% प्रगति भएको छ। राजस्व बाँडफाँडतर्फ चालुतर्फ सङ्घबाट 10 करोड 33 लाख 36 हजार र प्रदेशबाट 7 करोड 79 लाख 26 हजार 897 रुपियाँ 66 पैसा हामीलाई प्राप्त भएको थियो। त्यसमा 82.32% राखिएको छ। खास गरी राजस्व बाँडफाँडबाट आएको पैसाले चाहिँ हामी नगरपालिकामा कार्यरत समग्र कर्मचारीहरूको तलब सुविधाहरूदेखि लिएर कार्यालय सञ्चालनमा हुने खर्चहरूमा चाहिँ मात्रै यो पैसाबाट खर्च गर्न मिल्छ र बाँकी रकम चाहिँ हामीले योजनातिर पनि लगेर योजना सञ्चालन पनि खर्च गरेको अवस्थाहरू हो। र कुल रूपमा भन्नुपर्दा सङ्घबाट प्राप्त रकम रु 39 करोड 47 लाख 76 हजार 218 रुपियाँ 34 पैसा हाम्रो सङ्घबाट चालुमा विनियोजन भएको थियो र प्रदेशमा चाहिँ 8 करोड 57 लाख 88 हजार 897 रुपियाँ 66 पैसा राखिएकोमा कुल चाहिँ 88.44% चाहिँ हाम्रो चालुतर्फको प्रगति भएको छ भने पुँजीगततर्फ 17 करोड 17 लाख 56 हजार 781 रुपियाँ 66 पैसा हामीले सङ्घबाट विनियोजन गरेका थियौँ र प्रदेशबाट 7 करोड 8 लाख 12 हजार 800 रुपियाँ राखिएको र समग्रमा पुँजीगतको प्रगति हेर्दाखेरि चाहिँ 82.86% प्रगति मानिन्छ र समग्रमा वित्तीय प्रगतिहरू भन्दाखेरि पुँजीगततर्फको चाहिँ 80% भन्दा माथिलाई उत्तम मानिन्छ, हामी उत्तममै पर्छौँ यसरी हेर्दा। र हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ 3 करोड 25 लाख 13 हजार 944 रुपियाँ हामीले आन्तरिक आय देखाएको छौँ। हुन चाहिँ हाम्रो वास्तविक आन्तरिक आय भनेको चाहिँ 1 करोड 23 लाख अघि हामीले प्रस्तुत गरेका थियौँ, त्यही नै हो। तर यसमा थपिनुको कारण चाहिँ गत वर्ष चाहिँ हाम्रो वित्तीय समानीकरण र हाम्रो आन्तरिक स्रोतबाट सञ्चालन नभएका योजनाहरूको चाहिँ पैसाहरू चाहिँ केही हाम्रो चाहिँ खर्च नभएका पैसाहरू फ्रिज नहुने हुँदा हामीले त्यसलाई अल्य आम्दानी यस वर्ष गत वर्षको अल्य भनेर आम्दानी मान्छौँ। त्यो सहित चाहिँ हाम्रो 3 करोड 35 लाख 13 हजार 944 रुपियाँ हाम्रो थियो। त्यसमा 2 करोड 75 लाख 65 हजार 200 74 रुपियाँ 81 पैसा हाम्रो खर्च भएको छ र समग्रमा कुल बजेट 75,66,48,641 रुपियाँ 66 पैसामा हाम्रो कुल खर्च प्रतिशत चाहिँ चालु र पुँजीगत मिलाएर 46.33% भएको म यहाँ जानकारी गराउन चाहन्छु। दोस्रो अगाडि बढौँ। र 75,66,48,641 रुपियाँ 66 पैसा हाम्रो चाहिँ आय अनुमान गरिएकोमा त्यसमा बजेट खर्चतर्फ 65,55,10,192 रुपियाँ 9 पैसा र समग्रमा चालुतर्फ 88.44% र पुँजीगततर्फ 82.86% गरेर यस समग्रमा 46.33% वित्तीय प्रगति भएको यो यहाँ सबै म हार्दिक अनुरोध गर्दछु। अब विशेष समितिगत रूपमा चाहिँ हाम्रो बजेट विनियोजनलाई हेर्दाखेरि हामीले पाँचवटा हाम्रा चाहिँ विकास समितिहरू छन्। आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वन वातावरण समिति र संस्थागत तथा सुशासन समिति छ। यो समिति अन्तर्गत जस्तै आर्थिक विकास समितिमा चाहिँ कृषि, पशुपन्छी, यो हाम्रो उद्योग वाणिज्य, राजस्व शाखाहरू पर्दछन्। ती शाखाहरूमा चाहिँ कुल बजेट हाम्रो 4,55,62,500 रुपियाँ 21 पैसा थियो भने त्यसमा 3,27,62,843 रुपियाँ 49 पैसा खर्च र समग्रमा आर्थिक विकास समितितर्फ 81.34% खर्च भएको छ। सामाजिक विकास समितितर्फ 36,09,37,230 रुपियाँ 58 पैसा विनियोजन भएकोमा 32,78,14,042 रुपियाँ 53 पैसा र समग्रमा 90.82% सामाजिक विकास समितिमा खर्च भएको छ। यसमा ठुलो रकम देखिनुको मुख्य कारण शिक्षकहरूको तलब, स्वास्थ्य कर्मीहरूको तलब समेत यसमा जोडिया हुनाले 36 करोड र विनियोजन र चाहिँ खर्च 32 करोड देखिएको हो। पूर्वाधार विकास समितितर्फ जम्मा 18,17,936 रुपियाँ 86 पैसा विनियोजन भएकोमा 14,90,56,392 रुपियाँ 13 पैसा हाम्रो खर्च भएको छ र समग्र 82.8% पूर्वाधार विकास समितिको प्रगति देखिन्छ। वन तथा वातावरण समितिमा 51 लाख पैसा छ। यो चाहिँ खास गरी हाम्रो आगलागी र यो विपदबाट चाहिँ असार साउनमा चाहिँ बाटोहरू क्षतविक्षत हुने त्यसको व्यवस्थापनको लागि राखिएको थियो 51 लाख। त्यसमा चाहिँ हाम्रो 44,43,976 रुपियाँ खर्च र समग्रमा 94.87% खर्च भएको छ। संस्थागत तथा सुशासन विकासतर्फ 79,50,000 विनियोजन भएकोमा
89 लाख।
89 लाख विनियोजन भएकोमा 69,51,283 असमा चाहिँ खर्च हामीले चाहिँ सकेसम्म मितव्ययितै गरेर चाहिँ खर्च गरेका छौँ र त्यसमा 77.67% कार्य सञ्चालनलाई जे जति कम गर्न सकिन्छ कम गरेर चाहिँ खर्चको प्रतिशत चाहिँ घटेको छ। पुँजीगत बजेटको खर्च बढेको राम्रो, चालु खर्च चाहिँ घटेकै राम्रो हुने हुनाले त्यसतर्फ पनि हामीले ध्यान केन्द्रित गरेर चाहिँ हाम्रो वित्तीय जोखिम न्यूनीकरणतर्फ पनि हामीले पहल गरिरहेको अवस्था हो। रामेछाप नगरपालिकाले वडागत बजेट खर्चको अवस्थाहरू हेर्दाखेरि यो अघि चाहिँ हाम्रो पूर्वाधार विकासतर्फको खर्च हाम्रो योजना शाखाको नारायण सरले राख्नुभयो। यसतर्फ चाहिँ त्यो बाहेक सामाजिक सशक्तिकरणको लागि राखिएको कृषि पशु विकासका कार्यक्रमहरू सहितको खर्चलाई चाहिँ र वडाको चालु खर्च समेत हामीले वडा नम्बर 1मा 60,65,703 रुपियाँ विनियोजन गरेकोमा 59,50,228 अथवा 98.9% खर्च भएको छ। 2 नम्बर वडामा 65,80,033 रुपियाँ विनियोजन भएकोमा 63,83,214 र समग्रमा खर्च प्रतिशत 97 रहेको छ। 3 नम्बर वडामा 54,39,132 विनियोजन भएकोमा 53,46,010 रुपियाँ खर्च अथवा 98.28% खर्च भएको छ। 4मा 75,79,343 रुपियाँमा 73,10,901 रुपियाँ खर्च भएर 96.45% वित्तीय प्रगति भएको छ। 5 नम्बर वडामा 75,47,346 रुपियाँ 95 पैसा विनियोजन भएकोमा 71,62,338 रुपियाँ 50 पैसा र समग्रमा 95.89% खर्च भएको छ। 6 नम्बरमा 67,92,626 रुपियाँ विनियोजन भएकोमा 65,82,891 रुपियाँ खर्च भएर 96.9% वित्तीय प्रगति भएको छ। 7 नम्बरमा 72,75,471 रुपियाँमा 68,81,438 रुपियाँ खर्च भएर 94.58% प्रगति देखिन्छ। 8 नम्बरमा 68,80,491 विनियोजन भएकोमा 68,16,078 रुपियाँ खर्च भएर 79.06% वित्तीय प्रगति भएको छ। 9 नम्बरमा 58,10,849 रुपियाँ 30 पैसा विनियोजन भएकोमा 55,79,000 32 रुपियाँ खर्च भएर 96.1% खर्च देखिन्छ। यसमा कुनै वडामा बढी कुनैमा कम देखिन्छ, तर यसमा चाहिँ हामीले लगभग 75% चाहिँ सबै वडालाई बराबर हुने गरी समान रूपमा चाहिँ बजेट विनियोजन गरेका थियौँ। त्यसपछि यहाँको भूगोल, जनता के अरे गरिबी, राजस्वमा योगदान, विभिन्न सूत्रहरू बनाएर सूत्रमा चाहिँ हामीले बजेट विनियोजन गर्दा जनसङ्ख्याहरूको हिसाबले चाहिँ विनियोजन गर्दाखेरि कुनै वडामा केही बढी कुनै वडामा केही कम बजेट भएको पनि यहाँहरूलाई म जानकारी गराउन अनुमति चाहन्छु। अगाडि बढ्नु अब यो हामीले चाहिँ अब आएका पैसाहरू सबै हामीले त साह्रो राख्न पनि पाउँदैनौँ। सङ्घ र चाहिँ प्रदेशबाट आउने सशक्त कार्यक्रमका पैसाहरू चाहिँ हामीले खर्च भएको खर्च हुन्छ, नभएको पैसा चाहिँ हामीले फिर्तै गर्नुपर्छ। हामीले चाहिँ यहाँ राखेर अथवा त्यो पैसालाई अन्त खर्च गर्न मिल्दैन। 60% र हामीले चाहिँ 40% प्रदेशमा पठाउनु पर्ने हुन्छ। यो विज्ञापन कर चाहिँ हामीले पटक पटक ठेक्का लाउन खोज्दा पनि यसलाई यो ठेक्कामा लाग्न सकेको अवस्था छैन। पोहोर चाहिँ एउटा एनसेलले चाहिँ 1500 रुपियाँ हामीलाई चाहिँ कर तिरेको रहेछ। त्यसमा पनि 40 वर्ष हामी जिल्लामा त सबैभन्दा कम बेरोजुमै छौँ। हामी 76-77को बेरोजुमा चाहिँ बागमती प्रदेशै कम बेरोजु हुने पालिकामा हाम्रो लेखा शाखाले सम्मान पनि भएको थियो, हाम्रो त्यो लिस्टमा आएको थियो। र अहिले पनि हेर्दाखेरि हाम्रो 77 के अरे 78-79सम्मको बेरोजु हाम्रो 4,32,19,000 थियो। 79-80मा चाहिँ 40,77,000 रकम चाहिँ बेरोजु थपिएको छ। यसमा केही असुल उपर गर्नुपर्ने, केही सैद्धान्तिक बेरोजुहरू कागज प्रक्रिया नमिलेकोलाई व्यवस्थापन गर्नुपर्ने थियो। यो बेलामा चाहिँ हाकिम साहब पनि यसपालिको अडिट हुँदाखेरि हाकिम साहबको पनि सरो भइसकेको अवस्था र चाहिँ लेखा प्रमुख पनि तालिममा गएको हुनाले यसलाई चाहिँ सबै प्रक्रियालाई यसलाई सम्परीक्षण गराउने प्रक्रियामा चाहिँ हामीले लान सकेनौँ। तथापि अर्को साल हामी गर्न सकिन्छ। र अहिलेसम्म चाहिँ हाम्रो कुल बेरोजु 4,73,06,000 छ। चालु आर्थिक वर्षको प्रतिवेदन चाहिँ भर्खर हाम्रो चाहिँ लेखा परीक्षण भएको छ, प्रतिवेदन प्राप्त भइ नसकेको बेहोरा म अनुरोध गर्दछु। अब सामाजिक सुरक्षा वितरणको वार्षिक स्थिति बेहोरा यो चाहिँ आएको छैन, यो पञ्जीकरण शाखाको काम हो। यसमा ज्येष्ठ नागरिकतर्फ चाहिँ हाम्रो मासिक भाडा दर 4000को दरले छ। लाभ गरेको सङ्ख्या हामीसँग सबै वडा गरेर 2573 जना हुनुहुन्छ र 10,88,70,368 रुपियाँ चाहिँ उहाँको खातामा गएको छ। ज्येष्ठ नागरिक दलिततर्फ 60 वर्ष माथिका 2660 जना हुनुहुन्छ, के अरे 2660को दरले चाहिँ 127 जनाले 40,79,774 रुपियाँ 44 रुपियाँ चाहिँ प्राप्त गर्नुभएको छ। त्यस्तै एकल महिलाहरू 60 वर्ष माथिकाले 2660 रुपियाँको दरले मासिक 205 जनाले 78,96,052 रुपियाँ प्राप्त गर्नुभएको छ। एकल महिला विधवा 60 वर्ष मुनिकाले 2660कै दरले 378 जनाले 11,56,000 1,15,00,068। अर्को घुम्ती सेवा मार्फत योजना सम्झौता र अनुशिक्षणको काम हामीले थालनी गरेका छौँ। यो जनतालाई चाहिँ यहाँसम्म आउने बाटो साटोको अवस्थाहरू नाजुक छ। एउटै योजना सम्झौता गर्न 3-3 जना यहाँ आउनुपर्ने, भुक्तानीको लागि आउनुपर्ने, विभिन्न कागजपत्रहरू लिएर बिचमा आउनुपर्ने झन्झटलाई न्यूनीकरण गर्न हामीले टोल बस्ती स्तरमा वडामै गएर चाहिँ योजना सम्म रुपियाँको बजेट हामीले ल्याएका छौँ। त्यसमा अहिले प्रथम चौमासिक अवधिको खर्च हेर्नुपर्दा कर्मचारीको तलबहरू भत्ता सुविधामा चाहिँ चालुतर्फ चाहिँ 18.49% प्रगति भएको छ भने पुँजीगततर्फ चाहिँ पुरानो भुक्तानी हुन बाँकी योजनाहरूको भुक्तानी केही भएको छ, 1.31% मात्रै हाम्रो यो भुक्तानी भएको अवस्था छ र समग्रमा 12.79% प्रगति भएको छ। यसमा प्रगति यो भौतिक प्रगति कम हुनुमा, पुँजीगत खर्च नहुनुमा चाहिँ हाम्रो इन्जिनियर नभएर चाहिँ हाम्रा ठेक्काका योजनाहरू हामीले अगाडि बढाउन सकेका छैनौँ। केही केही अब यो विपदबाट भएका बाटोघाटो मर्मत गरेहरू इन्जिनियर नभएर रोकिएको कारणले यो प्रगति चाहिँ न्यून भएको र छिटै चाहिँ यो प्रगति हामी हासिल गर्नेछौँ। हाकिम साहब पनि पुरानो जानुभयो र पुरानो पनि चाइनाको चाहिँ वैदेशिक भ्रमण रहनुभयो। नयाँ हाकिम साहब पनि आउने बित्तिकै त्यसमा उहाँ बनेका हुँदै छान्नु भएको कारणले, उहाँहरू नभएको कारणले पनि अलिकति यसमा हामीलाई समस्या अवसर आइसक्नु भएको छ। हाम्रो कामले गति लिने पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो अलिकति विपदका कुरा पनि अघि सबै आइसक्यो, हाम्रो डाटा क्लियर छन्। हामीलाई सङ्घीय सरकारबाट 50 लाख रुपियाँ चाहिँ यी क्षति भएका पूर्वाधारहरू मर्मत सम्भार गरेर सञ्चालन गर्नको लागि आइसकेको छ। जिल्ला र चाहिँ रेडक्रसले पनि केही चाहिँ पीडितहरूलाई चाहिँ सुविधा दिने कुराहरू आइसकेको छ। यी कुराहरू राखेँ र मैले एक दुईवटा यो योजनाको फोटो त अघि नै आएँ। यहाँ चाहिँ अब हाम्रा चाहिँ के यो एकले अर्काले र कर्मचारी र कार्यालय प्रमुख र विशेष शाखाका प्रमुखहरू बिच पनि विभिन्न अन्तर्द्वन्द्वहरूले गर्दाखेरि हामी नतिजा पुग्न पनि बाधा परेको थियो। तर यहाँ दुईजना हाम्रा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त दुईजना व्यक्तिको लागि मात्र हुन्।
नाम राख्दा काम गर्नुपर्दछ भन्ने एउटा चाहिँ यो हाम्रो महावीर पुन उहाँ वैज्ञानिक हुनुहुन्छ, यो व्याख्या गर्न नै परेन होइन। त्यसैले पदहरू चाहिँ आवश्यक छैन, हामी सबैले जहाँ जहाँ छौँ त्यहाँबाट गर्न सक्यौँ भने धेरै गर्न सकिन्छ भन्ने कुरा। अर्को कुरा चाहिँ न चाहियो बाण न मर्यादा प्राण भनेर दृष्टि देवताको रूपमा चाहिँ हाम्रो सन्दुक रोहितजी हाम्रो डाक्टर साहब हुनुहुन्छ। उहाँलाई चाहिँ विगतमा हाजी साहबले अस्ति एउटा सानो किस्सा सुनाउनुहुन्थ्यो, उहाँलाई चाहिँ नेपालको राष्ट्रपतिको रूपमा पनि प्रस्ताव आएको थियो अरे। अब तर उहाँले चाहिँ म त आँखाको विज्ञ हुँ, मलाई आँखा कसैको कमजोर छ भने भन्नुहोस्, म आँखाको उपचार गर्छु, तर म राष्ट्रपतिको लागि योग्य छैन भनेर त्यत्रो त्याग गरेका कुराहरू पनि आउँछन्। अब उहाँ चाहिँ एउटा क्षेत्रमा चाहिँ उहाँ ख्यातिप्राप्त हुनुहुन्छ। त्यो भन्न खोजे मात्रै हामी आफ्नो पदीय मर्यादा, आफ्नो चाहिँ जिम्मेवारीहरूलाई चाहिँ महसुस गरेर चाहिँ सबैले आफ्नो एक अर्कालाई दोषारोपण नगरिकन हामी अगाडि बढ्यौँ भने यो नगर समृद्धि पनि हुन्छ। यहाँका स्थानीयवासी, स्थानीयवासीको पनि त्यतिकै त्यसमा चाहिँ सहभागिता चाहियो। नेतृत्व, राजनीतिक दल, नागरिक समुदाय हामी सबै लाग्यौँ भने यो नगरको भविष्य सम्भव छ। हामीले जे छ त्यसैमा रमाउन सिकौँ, जे छ त्यसैको विकास गर्न सिकौँ भन्ने सोचले चाहिँ यो दुईवटा यसो नमुनाको रूपमा मात्रै प्रस्तुत गर्न राख्न चाहेँ। त्यसलाई अन्यथा नलिदिनु होला। यति भन्दै केही जिज्ञासा सुझाव भए त्यसलाई स्वीकार्ने अनुमति चाहन्छु।